आमा र आपा चाहिँ के अरे टेन्सन मानिरहेछ। र जहाँ पनि अब यो गरेर कल गर्दै जान्छु, त्यस्तै हो आमा आपा भन्ने ल। ल राम्रोसँगले जाउँ, राम्रोसँगले आउनु पाऊँ है। ल ओम हरि। गयो ल ल निक्लेँ म। ल बाटो चाहिँ यस्तो छ है, अलिक अप्ठ्यारो। घरदेखि निस्किसकेको छु हो। भिडियो कस्तो आउँछ पनि। फुटेज कस्तो आउँछ भनिदिनु होला है। खोइ सामान? यो चाहिँ साथी कैलाश जहाँ अब आज स्टे हुन्छ त्यसको सामान अलिअलि लानुपर्ने अरे हो। त्यसो घर हो यो। दामी भइरहेछ दिन चाहिँ यार, दिन त सनी डे एकदमै दामी। अगाडि हेर्नुहोस् हो, मस्त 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 भइरहेछ। के हो के हाल्यो फेरि यस्तो? ए भगवान्, सिलगढी बस्नुपर्छ होला। तिमी जानु चाहिँ कहाँ गएको? घर गएको होइन? हँ? अँ 6 वर्ष पढाएको स्कुल है यो चाहिँ, अगाडि देख्दै गर्नुभएको चाहिँ। र हामी तल के भन्छ रबरबारी नक्सलदेखि माथि आइपुगिसकेको छु है। एकदमै यहाँ चाहिँ अब च्यानघारी पनि छ, राति हुँदा चाहिँ अब डरमर्दो हुन्छ क्या। अब च्यानघारी भएपछि अब हुन त अब दैव संजोगको कुरो होइन, तर्साउँछ तर्साउँदैन, तर अब एउटा हुन्छ नि च्यानघारी भनेपछि अब यो हुनै हुन्छ। र सबैजना उयो गरेर सबै ड्युटीबाट फर्केको होला नि यिनीहरू सबै। दामी छ है रोड चाहिँ, तर बवाल। ओ my goodness. अप्ठ्यारो छ यो। कहिले बनाइसक्ने मुलाहरूले।
देर बैठने का इधर। मिश्र कहाँ बस्ने? हाँ? अरे कतिवटा ड्राइभर त यस्तो दिमाग खराब गर्छ कि आफ्नो लाइनदेखि अब गाडी आइरहेको देखिरहेछ, डबल लाइन गरेर आउँछ क्या। हेर्नु न अगाडि कस्तो निस्क्यो नहेरी साला, हेर हेलमेट बिना। पक्राउ यसको पक्राउ भने अरे क्या कर रहा है मेरे भाई? अंशुल चल्छ रहेछ। कस्तो आउँछ भने नि के भन्ने, हेर्न न हेरी काटेको साला। अरे ट्राफिक लाइट त लगाएको छ, कसैले फलो गर्दैन मुला के भन्ने। जाउँ सिधै अब यहाँनिर अगाडि यहाँ चाहिँ छ हो दबाई दोकान। यो दबाई दोकान चाहिँ आमाको दबाई किन्नु छ है त। यही हो दबाई दोकान। ल आमाको दबाई पनि किने हो, किन्नु चाहिँ किने, एउटा चाहिँ पाएन। कस्तो कस्तो आउँछ गाडी नि यहाँ, दामी भएको छ यार दिन त। आमामामामा नभए त पानी आएर यस्तो घिनलाग्दो भएको थियो। ओहो हो हो हो, रेनकोट ओढ्दा ओढ्दा यस्तो हुन्छ नि त, फोनमा बात गरेको मासला। यस्तो हुन्छ है बम्पिङ। गाडी आउँदैछ भन्ने नि न थाहा हुँदा हुँदा पनि क्रस गर्छ यार। तिम्रो त्यो मनमा मेरो पिरती दुनियाँ खुल्ने हो। ए तुलसी अरे साइड में देखो मेरे भाई, हरियाली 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 है। इसको बोलते हैं मोटो ब्लग। पहिला त अब क्यामेरा थिएन हो। बाघ पुल, बाघको पुल, कोरोनेसन ब्रिज। र म चाहिँ सिलगढीतर्फ र उँभो जाँदै गरेको, यो उँभो देख्दै गर्नुभएको चाहिँ कालिम्पोङ गान्तोक सिक्किमतिर जान्छ है त। हिँड्न मेरो भाइ। यस्तो सेल्फी हेर्न यहाँ। ओम हरि। ल बाघको चढाइ काट्यो हो। मन्दिर पनि आएको थियो अस्ति हामी यहाँ।
के साले भैंसो साला। ओम माता है, ओम माता है, ओम माता है। यस्तोहरूले गर्दा त आफू पनि मर्छ, अर्कालाई पनि मार्छ क्या सालाहरू। जाम भयो फेरि, के को जाम हो फेरि? यहाँको गाडी बिग्रेछ नि त। एक साथ हैंसा, दूसरे साथ हैंसा। जय भोलेनाथ। एकदमै स्टडी भएर कुदाउनु पर्छ गाडी चाहिँ यहाँ चाहिँ। ड्राइभ चाहिँ यो गाडीमा, यो बाटोमा पनि गरेको हो पहिला है गाडी हुँदा। अब अहिले अब घरमा बस्यो भने त गाडी अब भ्याउनु हुन्थ्यो, आफू बसिँदैन, ड्राइभरलाई दियो, मामा घोडा मेरो ही गर्छ हो फेरि। ऐ टेन्सन फ्री बरु गाडी साह्रै ल्याएन हो, चुपो लागेर आनन्दसँगले यसो हिँड्नु मलाई पनि गाडी भाडा गरेँ हिँडेँ होइन। के कसो हो, के गर्नुहुन्छ तपाईँहरू? त्यसो गर्नुहुन्छ होइन? के को हतार यसलाई फेरि? ठुलो गाडी रहेछ। र सिलगढीमा पनि फ्लाइओभर बनिँदो रहेछ है साथीहरू। म सिलगढी आइपुगिसकेको छु हो, सिलगढी इन भइसकेको छु। एकदमै ए देख्न सक्नुहुन्छ हेर्नु न, पुरा अब मोटामोटी 2 वर्ष, डेढ दुई वर्षमा त खतरा हुने रहेछ। यति गरिदियो भने चाहिँ ठिक त ठिकै हुन्छ, अलिकति ट्राफिक कम्ती हुन्छ नि त होइन।
डेस्टिनेसनमा आइपुगेको छु, सिलगढी कदमतला हो। हेर्क भयो। कति बज्यो? 3:38 भएछ हो। मोटामोटी 2-2.5 घन्टा 3 घन्टा जस्तो लागेको छ। भुलिँदा आएँ नि त म हो। ब्याट्री, गोप्रोको ब्याट्री बिचमै सकियो र है त। अब चाहिँ आउँछ नयाँ नयाँ ब्लगहरू है त। तपाईँसँग हेर्नुभयो भने यसो माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। स्पेसली अब फुटेज कस्तो आएको छ होइन गोप्रोको, त्यो भनिदिनुहोस् न ल है त।